हामीसँग कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
अब विषयवस्तुको प्रारम्भ हर्क साम्पाङको निरन्तर आइरहेको छ, तपाईँले हेरिरहनु भएको होला। यो सरकारको औचित्य छैन, ल बालेन राजीनामा देऊ, अब रविलाई प्रधानमन्त्री बनाउनुपर्छ, यस्ता खालका टीका टिप्पणीहरू आइरहेका छन्। सुकुम्बासी बस्ती हटाएकोमा दुखेसो प्रकट गर्नुभएको छ हर्क साम्पाङले, निकै चर्को विरोध गर्नुभएको छ अहिले सरकारको। के देख्नु भएको छ? प्रतिपक्ष त खास हो भने त हर्क हो भन्ने खालको भएन अहिले,
यस्तो भन्न थाल्यो भने गइयो।
किन भन्नुहोस् त?
जसको भेजा भेजा पर भेजा नै है, दिमागमा काहीँ केही छँदैछैन, ढुङ्गो र माटो मात्रै देख्छ, त्यसले देश र प्रगति काहीँ केही देख्दैन।
आहा,
त्यो प्रतिपक्ष सबैभन्दा गतिलो त्यही हो नै, नेपालीको दुर्भाग्य यहाँभन्दा ठुलो के?
सबैभन्दा चर्को प्रतिपक्ष अब काङ्ग्रेसले त प्रमुख प्रतिपक्षको
ए विरोध गर्दैमा त्यो राम्रो हुन्छ, प्रतिपक्ष हुन्छ भने उसो भएदेखि त विरोध त मैले जति कसले गर्यो होला र अर्काको विरोध हावा गफ
आहा आहा, तर जनताले भन्न थाले प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसले अब प्रमुख प्रतिपक्ष दलको त्यो सिट लर हर्कलाई बुझाइदिए हुन्छ, काङ्ग्रेसको काम छैन, हर्क नै हो बलियो खम्बा भने त मान्छेले।
गरेको काम जुन काम औचित्यपूर्ण छ, जुन काम आज त्यति गर्न पर्ने बाध्यता हिजोको कारणले भएको छ, त्यसको मूल्याङ्कन नगरिकन
आहा आहा
4 सिट आउँछ र 2-4 भोट हुन्छ भनेर सो अनुसार बोल्छ भने त्यस्ता खाले प्रतिपक्षको आवश्यकता छैन।
आहा
अटोक्रेसीमा पनि देशको विकास हुन्छ।
आहा, अब भनेपछि तपाईँलाई अटोक्रेसी चाहियो।
चाहियो होइन नि, किन चाहियो विपक्ष? विरोधकै मात्र विरोध गर्नलाई?
आहा, कामै विपक्षको विरोध गर्ने हो त,
अहिले सरकारको लागि विरोध गर्दाखेरि बालेन शाहलाई मेरो पनि विरोध छ।
के छ?
सुकुम्बासीलाई एक सुको रुपियाँ होइन, सुको 4 सुकाको 1 रुपियाँ हुन्छ, एक सुको पनि पैसा दिन पाइने छैन, एक मुठी माटो पनि दिनु हुँदैन, सिधै दिनु हुँदैन।
आहा आहा, भने सुकुम्बासी नै बनाएर राख्ने, गरिबलाई गरिबै बनाएर राख्ने।
हो, अब गरिब कसरी बन्छ? 15 वर्ष 5 करोडपति बनाउने हो हामी, एक सुको नदिकन
आहा, सम्भव छ?
सम्भव छ? हुने नि त्यही हो, खत्तम त अहिले हुन्छ। यो गरेर बस्यो भने खबरदार बालेन, यो देशमा 8 लाखभन्दा 15 लाख भनिन्छ गरिब, त्यसको त नामै नल्याउन भने त्यो 2-4 दिन यही बोल्छ, तलब खान्छ, सकियो क्या, ढुङ्गा बोक्न पनि जोडिदियो, आनन्दै भयो होइन।
आहा, तर हर्कले भनिसके बालेन तिम्रो काम छैन, तिमी राजीनामा देऊ। आहा आहा
त्यस्तो त्यो गर्नु पर्यो, यस्ताको कुरा टिका टिप्पणी नि नगरौँ क्या होइन।
आहा,
विपक्षको लागि भनेर विपक्ष यतिखेरको गराइ के नपुगाइ के, यदि ल म तपाईँलाई भन्छु गलत हो, सूचना एक दिनमा दिएर एकै दिन कोठा सरेर कहाँ जाने, कहाँनिर भेटाइन्छ कोठा? सामान सार्न पनि भ्याइँदैन,
यत्रो झरी लायो, बच्चा बच्ची छन्, बुढाबुढी छन्, यस्तो आतङ्क मचाउने हो सरकार, यस्तो अन्याय गर्ने हो भनेर उहाँले त आफ्नी श्रीमती र बालेनको श्रीमती र छोरीको फोटोसम्म राखेर पोस्ट गर्नु भएको छ हर्क साम्पाङले।
झरी बादल छ। सुन्नुहोस् सुन्नु सुन्नु हो सुन्नु सुन्नुहोस् पढ्नु न, त्यो जम्मै गरेको छ। या त नि यिनीहरूले उतिखेरै झिक्न सकेर अस्ति खोलबाडी आएका थिएन, माथिबाट बाढी आयो बाढी आयो भन्दा भन्दै ज्यान मात्रै बाँकी भएको दिन थियो नि।
देख्नुभयो नि त्यो कारुणिक दृश्य।
त्यो दिन चाहिँ कारुणिक थिएन, पहिरो लड्या दिन चाहिँ कारुणिक हुँदैन। मान्छे त्यहाँ बस्तीमा बसेर बिरामी भएर उपचार गर्न नपाएर त्यहीँको रोगले थिलथिलेर बस्दाखेरि त्यहाँ चाहिँ कारुणिक दृश्य आएन।
अह
अहिले यहाँ भत्काएको दिन मात्रै देख्यो रे, त्यहाँ भित्रको पीडा छ देखेन रे, त्यहाँभित्रका 6 तले घर बनाउ, ए सुकुम्बासीले आफ्नो जग्गै होइन 6 तलासम्म घर बनाउने पैसाले त्यो घर निर्माण गर्दाखेरि सिधै बनाइदिए त, कि चन्दामा बनाएको रे त्यो?
तर 6 तलाका घरहरू भत्काइए, 6 तलाका घर। अह
त्यो 6 तले घर बनाउने पैसाले त्यही छेउमै अर्काको जग्गा आठान जग्गा आउँथ्यो त 6 तला बनाउने पैसाले। अहिले पो जग्गा मूल्य बढी भयो त, 60 65 65मा त त्यो मनहरा फाँटमा भित्रपट्टि 80 लाख रुपियाँ रोपनीको जग्गा थियो, 80 लाख रुपियाँ रोपनी। आनाको कुरो छोड्नुहोस्, करोडलाई 20 लाख कममा
अह 60 सालतिर
बिक्री गराएको मैले। कहाँ 60 सालमा, 71 सालको कुरा गर्दैछु म, 70 71। ल
मनोहर खोलातिर।
म अहिलेको प्लानिङ जुन सुकुम्बासी बसेका ठाउँ 65मा गएर बसेका ठाउँमा त्यो घर बनाउने पैसाले उताको जग्गा किने भए के को सुकुम्बासी नि?
आहा आहा,
अहिले 2 तला मात्रै घर भएको भए डोजर जान्थ्यो।
तर दुःख गरेर पाई पाई कमाएर बनाएको 6 तलाको सब घर जेसिबीको चाहिँ त्यो चुचो गएर भत्काउँदा कति मन दुख्यो होला मान्छेको।
ठिक, त्यो दुख्छ, दुखिहाल्छ नि। आफूलाई जन्माउने, हुर्काउने, पढाउने र सम्पत्ति पुरै भएको सम्पत्ति खाइ नखाइ जोडेर यसले के खाला भन्ने पिर गरेर हुर्काएको बाउलाई सास फेर्न जोड्यो भने अरू जम्मैले मरे मरे भने आफैले पुल्ठो क्या मुखा लिएर गएर आउलाको होइन बालाई होइन, मैले त लगाइसकेँ, अरूले पनि लगाउँछन्।
आहा
त्यसै गरी भोग्नुपर्छ जे गरेको छ त्यो। सुकुम्बासी बस्तीमा गएर 6 तले बिल्डिङ बनाएर बस्ने होइन। एक अब बाँकी रहेको सुकुम्बासीलाई मैले अघि के भने 1 रुपियाँ पनि दिनु हुँदैन, दिएर बिग्रिन्छ है, डुब्छ, न सुकुम्बासी सिद्धिन्छ न राज्य बाँकी रहन्छ, धन पनि धर्म पनि दुइटै नष्ट हुन्छ, दिनु हुँदैन। मेरो पहिलेदेखिको सुरुमितिदेखिकै छ, सरकारले दियो भने त्यसमा विरोध गर्छु म, पैसा नदेऊ।
आहा आहा आहा
को त्यो अपार्टमेन्ट बनाएर 3 कोठेमा जिन्दगी नबिताऊ, तिनलाई 3वटा कोठा जिन्दगी चल्दैन मान्छेको, एकै ठाउँमा लिएर गएर सुकुम्बासी राख्नुहोस्, सामाजिक इज्जत बाँकी रहँदैन, त्यहाँ मान्दैन, कसैले पनि टेर्दैन, त्यो सोसाइटी परिवर्तन हुँदैन। दान खाएर बसेको जे मन लाग्दै बोल्या हुन्छ, जाडिया रक्सी खाने त्यस्तै आएको हुन्छ, अलिकति सभ्यता सिक्ने बित्तिकै मान्छे त्यहाँबाट छोडेर हिँड्छ, राज्यको लगानी मात्रै खेर जान्छ। त्यसकारण अहिले एक सुको पनि नदेऊ, एउटा मोडालिटी अपनाऊ। एउटा मोडालिटी अपनाउँदाखेरि 15 देखि 20 वर्षमा 5-5 करोडका सम्पत्ति भएको मान्छे बनाइदिन्छौँ हामी उनीहरूलाई, एक सुको नदिकन उनीहरूकै पैसाले होइन। हिसाब सुन्दै तपाईँलाई रिस उठ्छ, यो सानो हिसाब छ एउटा। अहिले 7-8 लाख देशभरि मिनिमम पनि सुकुम्बासी छन्
सुकुम्बासी परिवार छन् 7-8 लाख हो,
परिवार, 7-8 लाख परिवार। गरिबीको रेखा मुनि मान्छे त 60 लाखभन्दा बढी छ
बढी छन्।
हो, अहिले 22% भनेपछि होइन, गरिबीको रेखा मुनि होइन, त्यो 60 लाखभन्दा कममा बढी मान्छे छ।
गरिबीको रेखामा त मै पनि छु। हो हो हो।
अब त्यसमध्ये हामीले एक परिवारलाई 5 लाख रुपियाँ पैसा दरले राज्यले दिनु पर्यो, 7 लाख सुकुम्बासी निक्ल्यो भने नि, 8 लाख सुकुम्बासी निस्क्यो भने नि 4 खरब रुपियाँ पैसा चाहिन्छ, चाहिन्न? 8 पञ्चे 40 लाई लाख र लाखका 10वटा शून्य, 4लाई 11वटा शून्य, कति पैसा हुन्छ?
आहा
5 लाख रुपियाँले कुन चाहिँ परिवारको एक वर्षको खर्च धानिन्छ? धानिन्छ फ्रीमा आएको पैसाले?
धानिँदैन,
अनि उसले के चाहिँ प्रगति गर्छ? 5 लाख रुपियाँ पैसाले के आउँछ, कहाँ जग्गा आउँछ?
कहीँ पनि आउँदैन।
अनि 5 लाख रुपियाँ पैसाले के चाहिँ हुन्छ? अनि कोहीलाई दिने कोहीलाई नदिने हुन्छ? राज्यले गर्न पाइन्छ? मडरा बहिनीलाई चाहिँ दिने, अनि काभ्रेको सुकुम्बासीलाई चाहिँदैन रे,
झापाको सुकुम्बासीलाई,
झापाको सुकुम्बासीलाई चाहिँदैन रे, पोखराको सुकुम्बासीलाई चाहिँदैन रे, कैलालीकोलाई चाहिँदैन रे।
कैलालीको सुकुम्बासीलाई चाहियो।
न्यून आय भएका मैले सुनेको छु बालनको ठाउँमा
मेरै नाउँमा एक रुपियाँ पनि जग्गा छैन, म स्याङ्जाको सुकुम्बासी, मलाई चाहियो।
होइन, सुन्नुहोस् न, त बाको उसकोबाट आउने होला, परिवारको राखौँ न, त्यो परिवार भनेका छौँ हामीले होइन, त्यो यो शब्द प्रयोग नगरौँ होइन। सुकुम्बासी तपाईँलाई हुनलाई बेर लाग्दैन होइन, रहर गर्नु पर्दैन, आफै आउँछ त्यो। 5वटा फ्याक्ट्री छन्, कुनै पनि फ्याक्ट्रीमा कुनै दिन झुकेर छिर्नुभयो भने गयो क्या, सुकुम्बासी त भइहाल्छ नि। यो देशमा त 5वटा त सुकुम्बासी बनाउने फ्याक्ट्री छन् होइन।
फ्याक्ट्रीहरू छन्, हो
एउटा औषधालय छ, हस्पिटल, ठुलो राग लगाए पछाडि त्यो जग्गा सिद्धिगयो, बाहिर निक्ले पछाडि कचौरा लिएर पशुपति गए भइगयो।
हो, हस्पिटल, ठुलो रोग लाग्यो भने सुकुम्बासी भइहाल्यो।
एउटा सुकुम्बासी बनाउने ठाउँ त्यहाँ छ। अर्को काम गर्नुहोस्, हिसाब बिगार्नुहोस्, नेपाल सरकारले करले जम्मै रोकिदिन्छ, सिद्धिगयो।
सिद्धिको
दोस्रो, तेस्रो छ होइन, तेस्रो के अरे ऋण खाइदिनुहोस्, ब्याज बढाइदिन्छ, ऋण खाइदिए पछाडि लिलाम गराइदिन्छ, अनि निग्रेको नपुगे अर्कातिर तानाले सिद्ध्याउँछ होइन।
ब्याङ्कबाट ऋण लिने हो, तिनवटा भयो।
वित्तीय सहकार ऊ छँदैछ सामन्तवाद होइन, सुकुम्बासी बनाउने।
हो हो, सुकुम्बासी बन्ने तरिकाहरू
अर्को फ्याक्ट्री छ हाम्रो देश भौगोलिक रूपमा बाढी पहिरो जाने ठाउँ, प्राकृतिक प्रकोप, करोडपतिलाई रोडपतिमा झारिदिइहाल्छ,
हो हो हो, बाढी गए पनि झार, पहिरो गए पनि झार, हो,
जे भयो नि झार, त्यो भइहाल्छ। कतिवटा भए सुन्नु, कतिवटा भए फ्याक्ट्री?
सम्म भए बाढी जान्छ, उकालो भए पहिरो जान्छ, चारवटा भए।
4वटा भए। अर्को फ्याक्ट्री छ होइन, अर्को फ्याक्ट्री भनेको स्वयं उसको मती, क्यासिनो जाने,
मती बिग्रियो भने हो हो
साबट लिएर खाने, होइन दायाँ बायाँ लाग्ने होइन, जेथा हो त चेता नै, चेता हो त जेथा नै, क्लबतिर गएर नाच्ने, दारू पानी हालिदिने।
हो, ठमेलको क्लबतिर गएर नाच्नु, हो
अब त्यो गर्नु थाल्यो भनेदेखि मती भने त्यो जुवा तास खेल्ने सबै जे गरे पनि अब त्यो भयो भने पनि सिद्धि भएको सम्पत्ति सिद्धि पछाडि सुकुम्बासी भइगयो नि होइन।
भयो सुकुम्बासी भयो। हो
एउटा मती, यी 5वटा कारणले मान्छे सुकुम्बासी हुन्छ। हेर्नुहोस्, यस्ता फ्याक्ट्री मध्ये 3टा फ्याक्ट्रीलाई त तपाईँले छलिएर जोगिएर मात्रै हिँड्नुपर्छ, जोगिएर हिँड्नै सकिँदैन, जोगिने ठाउँ नै छैन।
हो
रोग लाग्यो भने जोगिने ठाउँ छैन, अनि ऋण लाग्यो भने जोगिने ठाउँ छैन, फेरि कमाउनु पाइँदैन, नगरी खान पाइँदैन, गर्नलाई ऋण चाहियो, ऋण लाग्यो भने गयो सुकुम्बासी भयो।
छैन छैन छैन।
अब दैवी प्रकोप कहाँनिर छ तपाईँको बसाइले विचार पुऱ्याउँछ होइन। अब सुन्नुहोस्, अब अर्को कुरो, यी सबै भइसके पछाडि अब यी सुकुम्बासीलाई कसरी करोडपति बनाउँछस् त भनेर भन्नुहुन्थ्यो होला तपाईँले।
अब खैर, अब यो भयो सुकुम्बासीको विषय। कसरी बनाउने करोडपति?
सरक्क लिएर गएर 1 करोड, 1 करोड भने लाख लाख होइन, 1 करोड ऋण दिने, त्यो नि ऋण ऊ दिने होइन, घर
1 करोडको घर दिने
1 करोडको घर दिने, कहाँ दिने फेरि?
सुकुम्बासीलाई,
डाँडा होइन, उहाँ पल्ला छेउमा होइन, परतिर गएर होइन, दुईटा तला स्पेसल बनाएर 8वटा कोठा, सुविधा सम्पन्न सुरक्षित आवास, बैठक कोठा, पाहुना कोठा, छोराछोरीलाई कोठा, पढ्ने कोठा, पूजा कोठा, भान्सा कोठा होइन, अनि सुत्ने कोठा, बाथरुम एट्याच
झलल बल्ने खालको हो। किचन, एट्याच बाथरुम होला हो सुकुम्बासीलाई।
सब दिने। सिधै होइन, सिधै होइन, पैसा पर्दैन,
कसरी दिने सुकुम्बासीले के दिने त अनि?
सिधै होइन, पैसा पर्दैन। हेर्नुहोस् है, 1 करोड ऋण, 30 वर्ष भुक्तानी, 2% ब्याजमा त्यो घर दिने,
बिहान के खाउँ बेलुका के खाउँ भएको सुकुम्बासीलाई 1 करोडको घर दिने।
पर्दैन, छोड्दैन, त्यो पढ्न हामीलाई भन्न दिनुहोस्। त्यसरी 1 करोड ऋण बोकाइदिए पछाडि त्यसले 30 वर्षसम्ममा 60 लाख रुपियाँ पैसा ब्याज तिर्छ, 60 लाख पर्दैन, 30 लाख जति होइन।
घर छोडेर त भाग्दैन नि।
अनि त्यस पछाडि गएर उसले करसर जम्मै गरेर तिर्दाखेरि 30 वर्ष लगाएर त्यसले जम्मा 1 करोड 40-45 लाख रुपियाँ पैसा तिर्छ, त्यहाँभन्दा पर्दैन। 2% ब्याज भनेको 45 लाखभन्दा पर्दैन है। साउ घटाएर 30 वर्ष भुक्तानीमा लिएर आए पछाडि पर्दैन त्यतिभन्दा। उसले 1 करोड 40-45 लाख जति तिर्छ। त्यो 30 वर्ष पछाडि त्यो सम्पत्ति, त्यो घर छ नि, किन्न जाँदाखेरि कति पर्छ थाहा छ?
कति पर्छ?
6 करोड घटी आउँदैन, 6.5 करोड पर्न आउँछ। त्यो घटी पाइयो भने मारिदिनुहोस्। त्यति बेलाको मूल्य सम्झनुहोस् न, आजभन्दा 15 वर्ष अगाडि काठमाडौँ सिँगै घर आउँथ्यो त करोडभन्दा धेरै तल, 60-70 लाखमा होइन। 70 लाखमा घर बेच्दाखेरि 80 लाखमा घर बेच्दा 25 लाख नाफा खाने मान्छे मै हो। 15 वर्ष बिते होइन क्यारे त,
छैन छैन। हो।
भने पछाडि 30 वर्ष पछाडि के हुन्छ उसको? 6.5 करोड आउँछ। 1.5 करोड त उसले कमाएर तिरेको पैसा, बाँकी रहेको 5 करोड कसको?
बाँकी रह सुकुम्बासीको हो।
5 करोड उसैको होइन। अब रुपियाँ नभएको मान्छेलाई, अहिलेको सुकुम्बासीलाई मैले लाख 5 करोडको मालिक बनाइन, 6 करोडको मालिक बनाइन, 1.5 करोड बचत गर्दा 6 करोडको मालिक बनाए कि बनाएन?
बनाउनु भयो।
हो। अब
मासिक किस्ता कसरी बुझाउने?
मासिक किस्ता चाहिँ कसरी तिर्छ? समस्या त्यही। अहिले सिधै चाहिँ तिमीहरूलाई कसले दिन्छ? सरकारले 5 लाखका दरले पैसा बाँड्नु पर्यो भने 4 खरब जान्छ, 4 खरब सरकारसँग बजेटै छैन। अब जग्गै दियो ल सरकारले, जग्गा दियो भनेदेखि तिमीहरूलाई 2-2 रोपनी जग्गा दिन्छ, 2 रोपनी जग्गा कति चाहिँ कमाउँछौ हो सुकुम्बासी हो? 15 रोपनी 20 रोपनी जग्गा भएको मान्छेले बेचेर खाएर हिँडेको छ अहिले। खेतीको कमाइले नपुगेर जग्गा बाटो हालेर आनाका दरले जग्गा बेचेर काठमाडौँका जम्मैले होइन 15 रोपनीको साउले 15 आना जग्गा बाँकी राखिरहेछ अहिले, जम्मै बेचेर खाइसक्यो।
हो हो।
गाउँ गाउँमा जम्मैले त्यो खलो खाइसके। भोलि दुईवटा छोरा जन्मिए पछाडि 1 रोपनी आउँछ, दुईवटा घर बनाए पछाडि बाँकी रह्यो 8 आना, 8 आना साग बेचेर कति रोची जीवन चल्ला तिमीहरूको? साग पनि तिमीहरू कहाँ सधैँ फल्छ, 3-3 महिना एकचोटि होइन भने त्यो पनि पाउँदैन भने कहाँबाट हुन्छ?
फल्दैन।
त्यसकारण सर्लक्क लिएर जाने एकै ठाउँमा 30 देखि 40वटा सहर बनाउनेहरू, 15 लाख घर बनाउने लक्ष्य राख्ने, 7 वर्षभित्र सिद्ध्याउने, अनि त्यस पछाडि गएर प्रत्येक ठाउँमा एटलिस्ट कम्तीमा 5,000, बढीमा 10,000वटा घर बनाउने। 10,000 घर एकै ठाउँमा बन्ने भए पछाडि तपाईँको ल्यान्ड पुलिङ गरेर त्यो घर बनाएर दिने भए पछाडि अब यो घर बनाउँदाखेरि मान्छे चाहियो कि चाहिएन?
चाहियो,
त्यसलाई रोजगारी आयो कि आएन?
आयो।
10,000 घर एकै ठाउँमा भयो भने कतिवटा रोजगारी चल्ला त्यहाँ? सेल्फ रोजगार चल्छ तपाईँ होइन?
त्यो त अनुमानै नगर्नुहोस् कति चल्छ चल्छ।
किराना पसल कतिवटा, तरकारी पसल कतिवटा, ग्रिल पसल कतिवटा, हार्डवेयर पसल कतिवटा, कस्मेटिक कति, जुत्ता पसल कति, फेन्सी कति पाउनुहोस् यहाँ।
हो हो। तर सुकुम्बासीले काम गर्छ नि त भने।
कसले अहिले चाहिँ नगरी बसिछन्? कुन चाहिँ लिएर गएर घरमा थाप्ला सामाल हालिदिएको थियो शङ्खमला बहिनीले, घरमा टेलिभिजन ठडाएर बसेको थिए घटेर भने होइन मैले पहिलेका घरमा टेलिभिजन राख्ने घटेरा, सुकुम्बासी मात्रै थिए र 45 साल 46 सालतिरै घटेरा भइसकेका थिए उनीहरू।
हो हो।
हेर्नुहोस् है, अब त्यो पैसा कहाँबाट कमाए? अहिले त्यो घर सुकुम्बासी बस्तीमा घर बनाउने पैसा कहाँबाट कमाए? उनीहरू के श्रम नगरी बस्या दुई चार आय आर्जनमा संलग्न भएका मान्छे हुन्?
होइन।
एक आय आर्जनमा संलग्न हुन्छन्।
हो
10,000 घरमा चल्ने किराना पसलहरू कसले चलाउँछ त्यहाँ? त्यो कम्युनिटीमा त्यही कम्युनिटीले होला नि त।
हो
तरकारी पसल त उसैले राख्ला नि त।
हो।
10,000को तरकारी लिएर राख्ने, बेच्ने, उ गर्ने। अनि त्यसको लागि पनि छुट्टै ऋण आइहाल्छ नि काम गर्न पनि। 2-4 लाख 5-7 लाख रुपियाँ पैसा त फेरि पनि आउँछन्। ऋण आउने पैसा नहुनेलाई आउने हो, हुनेको त आफैले गर्न पाइहाल्छ।
हो
त्यो गर्नुहोस्। अब त्यो गरे पछाडि मान्छे डिपेन्डेन्ट हुन्छ, ट्याक्सी चाहिएला त्यहाँ, टेम्पो चाहिएला होइन, यो पठाओमा जाला, इन्ड्राइभमा जाला। 10,000 घर भए पछाडि त मान्छेलाई गाडी घोडा पनि त चाहिएला, चलाउने चालक चाहिएला।
ह
त्यो काठमाडौँ र त्यो ठाउँसम्म गर्ने नाइट बस चल्लान्,
ह।
बाहिर भए काठमाडौँ भए काठमाडौँबाट भइहाल्यो। अनि सहरमै मैले किन भने सहर जोडेर विस्तार गरेर सहरमा भए पछाडि रोजगारी सहज हुन्छ, बजार बन्छ, किसानहरूको सामान बिक्री हुने ठाउँ बन्छ, दुध बिको, पाठो बिको, राँगो बिको, चल्लो बिको, अन्डा बिको, जसले जे बनाए पनि बिको नि त, किन्ने मान्छे भए पछाडि बिक्ने होइन, सबै बिको, उनीहरूको पनि आम्दानी जोडिँदै आयो।
सबै कुरा बिक्यो।
सरकारलाई रासो बढ्दै गयो। नेपाल सरकारले 1 करोडको घर बनाएर दिँदाखेरि नेपाल सरकारलाई 20 लाख रुपियाँ पैसा कर आउँछ। टाइल 40% प्लस 13% भ्याट मार्बलको, सिमेन्ट होइन 11 रुपियाँ प्रति बोरा अन्तशुल्क, 13% भ्याट, 800को भयो 45 रुपियाँ दरले। डन्डी 13%, 100 रुपियाँ डन्डीमा 1 रुपियाँ 30 पैसा अन्तशुल्क, 13% भ्याट, कति आयो? 14-15 रुपियाँ दरले उसलाई कर आयो।
ह
अर्को ढुवानीवालाले ल्यायो, काम गर्नेले काम गर्न पायो, डन्डी काट्नेले डन्डी काट्न पायो, उता फ्याक्ट्री चल्यो, फ्याक्ट्रीमा काम गर्नेले काम पायो, होइन?
ह
सबै मान्छेहरू यताउति गर्दाखेरि इन्भल्भ भएनन्। जस्तो काठमाडौँमा घरै घर छन्, सबै घर भएका मान्छेको आम्दानीको खेत चाहिँ कुन गरी खेत चाहिँ भात खाने आधार त्यही घर होइन, भाडा बस्नेलाई भाडा लाएर खाएको होइन त्यसले।
हो हो।
अनि भाडा बस्नेले चाहिँ कमाइ नभएको भए भाडा बस्थ्यो
सम्भावना नै छैन छैन।
छ, सटर भाडामा लियो, भाडा दिनले भाडा खायो, अनि सटरवालाले नकमाएको भए भाडा बस्छ बस्छ।
भयो। अब
अब सुन्नुहोस्, यो आयो, अब सुन्नुहोस्, अब पाउनुहोस्, अब सुन्नुहोस्, यहाँ पाउनुहोस् यता।
सुकुम्बासी करोडपति भएका छोडिदिनु अब
अब त्यो भए पछाडि उसले किस्ता तिर्न सक्छ सक्दैन यो आय आर्जनले। अब केही मान्छेले सकेनन् भने प्रोभिजन फर ब्याड डेब्ट्स राखौँला, उसको घर पनि त दिनु पर्दैन नि, भोलि अर्कोलाई बेच्न पाइहालिन्छ नि, त्यसलाई सस्तोमा अर्को ठाउँ सारौँला नि फेरि, होइन?
सक्छ। हो।
उसको आवास नराख्ने। अर्को कुरो, सुकुम्बासीलाई यसरी दिएको ऋणको घरको किस्ता 4वटा रोकियो भने भएर लिलाम हुँदैन, बल्ल बल्ल त दिएको छ, कसले लिलाम गर्छ?
ह
लिलाम हुँदैन।
ह।
पहिल्यै कुरो हो, 30 वर्ष लगाएर तिरिसक्नुपर्छ, तिरिसके पछाडि 13 हुन्छ, नतिरन्जेलसम्म 13 हुँदैन, तर लिलाम गरिँदैन, तँलाई घरबाट निकालिँदैन। यति भनिदिए पछाडि पुगो होइन,
पुग्यो।
नकमाए त्यसो सम्पत्ति भएन,
हो। तेरो नाममा नकमाउँदासम्म तेरो नाममा पास हुँदैन।
कमायो भनेदेखि त उसकै घर भयो, हुँदैन त कमा।
हो।
अब यो छोडिदिए पछाडि 8 लाख मान्छेले कमाउन लागिसके पछाडि पो अनि राज्यको त्यो खरबौँ रुपियाँ पैसा, घर बनाएको खरबौँ रुपियाँ पैसा चुक्ता हुन्छ, होइन? सरकारको बोट मासिएन। अब यो पैसा कहाँबाट ल्याउने भनेर भन्नु होला। पहिला त पैसा चाहियो नि त, फेरि सुरुमा त पैसै चाहियो नि त, खरबौँमा चाहिन्छ।
पैसा चाहियो, अरब खरबौँ पैसा चाहियो, 3 खरब, 3 खरब पैसा चाहियो।
3 देखि 4 खरब रुपियाँ पैसा सार्वजनिक ऋण उठाउने, सके अन्तर्राष्ट्रिय बजारबाट उठाउने। हेर्नुहोस्, त्यो हामीले दुलो गौँडो बनाउनलाई, दुलो पार्नलाई या थानकोटा 0.95 मा ल्याएको जापानबाट जाइकाको ऋण, होइन? त्यस्तो 1% 2%को ऋण उठाउँ, त्यो पनि हाम्रो 40 वर्ष भुक्तानी, 10 वर्ष कन्स्ट्रक्सन अवधि, 30 वर्षमा तिर्न पर्ने। अहिले तपाईँले र मैले दुलो गौँडाबाट दुलाडा मोटरसाइकल छिराए पछाडि 70 हाल्नु पर्ने, त्यो तिर्नलाई स्रोत भयो नि त, त्यहाँ ऋणको टेन्सन भएन नि त, तिर्नलाई हतार छैन नि त, बिस्तारै हुन्छ नि त।
ह ह।
हो, अब दुई पिँढी मिलेर त्यो 1 करोड रुपियाँ पैसा तिर्दाखेरि त्यसको मूल्य 6 करोड पुगेको हुन्छ। यो आय आर्जन उनीहरूको भइरहेको हुन्छ। हिजोका तपाईँ हामीले पनि कमाउने मान्छेहरूले त्यही गर्छन्। यसै गरी क्यामेरा राखेर त्यही घरबाट चाहिँ भिडियो हाल्दा युट्युबले पैसा दिँदैन,
दिन्छ दिन्छ,
दिन्छ कि दिँदैन? त्यहाँ चाहिँ क्वेसन सोध्न छुरा भएर सुकुम्बासीको घरमा जन्मिया मान्छेले चाहिँ जान्दैन भने जसको जे क्षमता छ त्यही काम गर्छ।
जान्दछ जान्दछ।
सोही काम अनुसार आय आर्जन गर्छ, किस्ता तिर्छ, भाडा तिर्नु परेन, घरमा बस्छ।
अब यो सुकुम्बासी समस्या समाधानको विषय त हामीले राख्यौँ।
एक अब सुन्नुहोस् है, यति गरिसके पछाडि आय आर्जनको स्रोत पनि खुल्छ, स्वरोजगार पनि खुल्छ। अनि त्यस पछाडि गएर सो टिमको व्यवस्थापन गर्नलाई त्यहीँको लागि पनि त मान्छे चाहिएला नि त। बोर्डिङ स्कुल खोल्लान्, के सरकारी स्कुल चाहिएला, त्यहाँ 10,000 घर भए पछाडि त विद्यालयको सङ्ख्या चाहिएला, हस्पिटल चाहिएला, वित्तीय संस्था चाहिएला, अनि त्यहाँ कार्यालय सहयोगीहरू चाहिएलान्, अफिस राखेर काम गर्नुपर्ने होला, मार्केटिङ गर्नुपर्ने होला, कति छन् नि काम त। यी सबै कामहरूमा बजार चले पो मान्छेको अब खाँचो पर्छ, बजार नचले मान्छेको खाँचै पर्दैन त कसलाई चाहियो?
बजार ठप्प छ कहाँबाट?
ठप्प भए त कहाँ हुन्छ? बजार चलायमान बनाउनु पर्यो। बजार चलायमान बनाउनलाई व्यक्तिसँग पैसा हुनु पर्यो, व्यक्तिसँग पैसा हुनलाई उसले सहज रूपमा पाउनु पर्यो पैसो हो।
अब त आउँछ।
अब सुन्नुहोस्, यति गरिसके पछाडि अब 5 वर्षमा त्यो 15 वर्षमा करोडपति बनाएन, बाँड्यो पैसा भने 4 खरब गयो सिद्धियो। मैले त्यो भूकम्प पीडितको राहत बाँड्न गएका थिएन, चिउरा बोकेर गयो जस्तो, चिउरा र दालमोट लिएर गएको पोका बनाएर, लाख रुपियाँको 2500वटा पोका बनाएको, 1 लाखको होइन, झन्डै झन्डै त्यो 2500 होइन 2000वटा जति पोका बनाएको थियो हामीले, 400-500 रुपियाँ जति परेको थियो। 500 रुपियाँ पऱ्यो भने चाहिँ 2000वटा पोका भयो होइन, 1 लाखको 500वटा भन्दा 200वटा जति होइन, अनि 200वटा पोका 500 हुँदाखेरि त लाखको हो। अरू सबै साथीहरू थिए, 4-5 लाख बराबरकै बनाएको थियो त्यो होइन। झन्डै पोकाहरू 100-150वटा पोका बोकेर गएका, के 1,500-2 हजार पोका बोकेर गएको थियौँ हामी होइन। लाख लाख रुपियाँ पैसा उठाएर चिउराको रात दालमोट, चिउरा, चाउचाउ, साबुन, अनि त्यस पछाडि गएर त्यो सामान्य औषधि सिटामोल, अनि त्यसपछि गएर अर्को के छ बिस्कुट, यस्तो यस्तो सामानहरू जोडेर लिएर आएर पोको बनाएको क्या, 400-500 बराबरको एउटा पोको बनाएको लिएर गएको बाँड्न होइन।
भूकम्प पीडितलाई राहत दिन दाल दाल दाल
भूकम्प पीडितको राहतमा ती पनि पुगेर बाँडियो सिन्धुपाल्चोकमा, आफ्नो घर बाटा जाँदा भत्किया हेरियो, आफू नै भूकम्प पीडित परिरहेको थियो। अनि त्यस पछाडि गएर त्यहाँ गएर बाँड्न थाले होइन, जम्मै मान्छे भूकम्पले सबै एकै ठाउँ आएर बस्या एउटै खेता गर, त्यहाँ अलिकति पहिरो ऊ छ छाप्रो हाल्नलाई खेता गर मिल्ने कि यो बर्खाको असारा खेत रोप्ने भए पछाडि यतिखेर खाली भइरहेको क्या, गहुँ काटिसकेपछि खाली भएको टक्क बस्या। यस्तो चिउरा लिएर गएर हालेको चाउचाउ बच्चोलाई दिए, आधी मुखा आधी भुइँमा पच सक्यो। पापा मागिहाल्यो बिस्कुट र चाउचाउ भुराले खायो। अब त्यो चाउचाउले टिक्दैन, बेलुका भोक लागिहाल्छ बुच्चालाई। चिउरा लिएर गएर त 3 किलो चिउरा एकै ठाउँ 4 किलो चिउरा खनाएर दालमोट घप्प खनाए, खुवाएर मिसाए, गएर यसो हेरेर बसेको। अनि वरिपरि 20-25 जना रहेछन्, एक एक मुठी झिक्दा झिरिक, एक मुठीले छाक टरो टरो तिर्ने दिनीको पैसा 5 लाख सिद्धियो, खानेको बेलुकालाई छैन केही कुरो।
टरेन टरेन।
यस्ता चिउरे प्रोग्राम नराखौँ, छोड्यौँ।
चिउरे राहतले काम छैन।
सर्लक्क लिएर आएर सार्वजनिक ऋण उठाएर जनता आवास बैंक खोलौँ। सुकुम्बासी समस्या समाधान आयोगका जम्मै कर्मचारी हटाइदिने, तिनलाई कति खर्च लागेको छ वार्षिक, त्यो बराबर पैसा त्यहाँ 5 वर्षसम्म राज्यले बजेटै दिने भनेर राखौँ, सो बराबर। अनि त्यस पछाडि गएर गरिबी निवारण मन्त्रालयको पैसा पनि त्यहीँ राखौँ। आवश्यक पर्छ भने पूर्वाधार विकासको 5 रुपियाँ पैसा अस्ति घटाएको छ, थपेर लिएर आएर त्यही बैङ्कमा हालिदिउँ होइन। अनि त्यसपछि गएर अर्को काम पनि गरौँ के भने पछाडि सुकुम्बासीलाई दिने जग्गा र घर बनाउने पैसा जनता आवास बैंक भन्ने के के छन् नि, त्यहाँ हुने बजेट खर्च सबै लिएर गएर त्यहीँ हालिदिउँ। अब घर बनाउँदै गर्दा रोजगारी चलो, बनाइसके पछाडि मान्छेले बास बस्न पायो, निर्माण भए पछाडि उद्योगहरू चले, उद्योगहरूले कर तिरे पछाडि राजस्व बढ्यो, यतापट्टि घर बनाउँदाखेरि ट्याक्स आउँछ, डाइरेक्ट ट्याक्स, उताबाट उनीहरूले कमाएको पैसाबाट इन्डाइरेक्ट ट्याक्स आउँछ, राज्यको राजस्वमा केही फरक पर्दैन, तिर्नलाई गाह्रो भएन, जनताले किस्ता तिर्दै जान्छ। 1 लाखवटा घर बनिसके पछाडि त त्यसले महिनाको 20,000 किस्ता तिर्यो भने नि 20,000 लाख अर्थात् 2 अरब रुपियाँ पैसा। 20,000 लाख भने कति हुन्छ हौ? 20,000 लाख भने 4 5 4 9वटा शून्य हुन्छ, दुईलाई 2 अरब आउँछ। 400वटा घर त महिनै पछि नयाँ थप्न मिल्छ हौ, 50 लाख खर्च गरेर। 50 लाखका किस्ता आउन थालिसके पछाडि 7 वर्ष पछाडि नो होमलेस नेपालमा, बास नभएको मान्छे हुँदैन।
सहर नभएको जिल्लै हुँदैन। अनि अनि पो अब इकोनोमीले ठाउँ लिन्छ। हिमाली भेगमा राखौँ 5 लाख मान्छे त्यसरी त्यहाँ। अनि यार्सा के यार्सा पाँचौँले के के छन् हाम्रा जडीबुटी, यार्सा गुम्बा, पाँचौँले, केसर, अनि त्यो के पाखनबेद, हिमाली जडीबुटीहरू के के हुन्छन् ती जम्मै खेती गर्ने त्यहाँ आय आर्जन हुन्छ नि। 10 लाख 20 लाख कमाओस् जनताले। अहिले त गएर कलेक्सन गरेर मात्र ल्याउने हो नि त जनताले।
शिलाजित।
शिलाजित होइन, शिलाजित त ठुङ्गेरै निकाल्नु पर्यो होइन, त्यहाँ फलाइँदैन नि त। अनि भेडा चाङ्रा किन चिनबाट ल्याउने दसैँमा? दसैँ नै चाहिन्छ र अरू बेला पनि खायो भएन हामीले। खसी बराबरको भाउमा आए पछाडि त ती कमाए पछाडि त हुन्छ नि।
हो।
हो त्यो पालन त्यहाँ बस्नेको पनि वर्षको एउटा परिवारको 20-25 लाखको आम्दानी होस्। अनि हामीलाई पनि बेला बेला साह्रै हिउँ पऱ्यो भने पछाडि केबुल कार चढेर माथि गएर हिउँ पर्दाखेरि त्यो होमस्टेमा बसेर तातो ओछिन्छ, रनक्क चिया खाएर, चिया अर्को सिया दुईवटा खाएर अनि सर दायाँ बायाँ हेरेर अनि त्यहाँ पाल्या भोटे कुकुरले तान्ने के हुन्छ र त्यो यार्ची कि के भन्छ नि, थाहा छ तपाईँलाई? कुकुरले तान्ने क्या हिउँमा
कुकुर तान्ने गाडा भनौँ न।
गाडा होइन, ठेलगाडा हो त, ठेलगाडा चढाउने पैसा लिने, हजार हजार चढ्ने बित्तिकै 1000 इन्टु 1000
हो। भोटे कुकुरलाई तनाउने कुट्दै।
10 लाख भएन,
हो।
10 लाख कमाइ भएन।
अब सुन्नु न, यो सकियो, सुकुम्बासी समस्या समाधान भयो नि होइन?
एकदम मजाले यसरी गर्नुपर्छ, त्यो गर्नुपर्छ। अब समाधान कसरी हुन्छ? अहिले जस्तो घर बनाएर दिन्छु र 2 रोपनी जग्गा दिन्छु भनेर भने खेत दिने भनौँ, काठमाडौँमा बसे 8 आना जग्गा दिन्छु भनौँ भने नि भएदेखि जम्मैले यहाँ घरमा कोठा भएका जम्मै सुकुम्बासी जान्छन्। अनि वामदेवको जस्तो पारा हुन्छ। वामदेवले के भन्थ्यो भने भूकम्प गए पछाडि बेकार हाम्रो गाउँमा खेतालो पाइएन धान रोप्नलाई, घर भत्कियो 60,000को ढुङ्गा माटा घर, एउटा घरलाई 10 लाख दरले पैसा दिने बन्दियो। गृहमन्त्री थियो त्यतिखेर वामदेव होइन। अनि पहिला त चुप लाएर बसिथ्यो, लास्टमा त घर त 7-8 लाख पुगेछन्। 8 लाख घर इन्टु 10 लाख भने पछाडि त 8 लाखका 5वटा शून्य, 10 लाखका 6वटा शून्य, 6 5 11वटा शून्य, कतिलाई 8 लाख 8 खरब। 72 सालमा जम्मा टोटल बजेट 9 खरब 37 अरब, 8 खरब त अनुदान दिनु पर्ने रहेछ।
हो हो।
अनि कहाँबाट दिनु? लाटा 2 खरब 40 लाख रुपियाँ पैसा छुट्याएर विदेशीले दिए अनुदानमा। अनि सरकारी सम्पत्ति चाहिँ बनाउनु छैन र फेरि सार्वजनिक सम्पत्ति चाहिँ नष्ट भएको थिएन र भूकम्पले, कहाँबाट पाउनु?
हो।
अनि वामदेव चुप लाएर बोल्दै नबोलिकन हिँड्यो क्या। एकजनालाई दिनुभए पो 10 लाख केही पनि होइन राज्यको लागि। 10 लाख मान्छेलाई 10 लाख दिनु परे पछाडि त चाहिन्छ त।
खैर, अब हामीले विदेश नीतिको कुरा गर्दै थियौँ, कुरा गर्ने को गरी चासो परिरहेको छ चीन, भारत, अमेरिकाको। के हुँदैछ भन्नुहोस् त? सबै शक्ति राष्ट्रको खेल सुरु हुन थाल्यो काठमाडौँमा।
अहिलेको संवेदनशीलता चाहिँ
चीनका राजदूत त मुस्ताङ नै पुगे युरेनियम छ कि भनेर।
तिनवटा र चारवटा, तिन चारवटा कुराहरू छ। विश्वकामा जति पनि द्वन्द्वग्रस्त क्षेत्रहरू छन् र शक्ति राष्ट्रहरूको चलखेल भएका देशहरू छन्, ती देशहरूमा सामरिक महत्त्व र तपाईँको खनिज होइन, त्यो देशको रियर अर्थहरू भने पछाडि त्यसको स्रोत, प्राकृतिक स्रोत र तपाईँको सामरिक महत्त्वको, व्यावसायिक व्यापारिक सामाजिक महत्त्वका क्षेत्रहरूमा सबैको दृष्टिकोण पर्यो। जस्तो हिजो हिजो बैङ्कहरूमा प्राइम ठाउँको लोकेसनको जग्गा देखे पछाडि ऋण लिन जाने बित्तिकै 2 दिन ऋण एप्रुभ गरिकन खुवाइहाल्ने, अलिअलि काम गर्दाखेरि अलिकति ब्याज घट्या छ भने थप ऋण पनि हालिदिइहाल्ने, सकेसम्म किस्ता नतिरोस्, यो जग्गा बेचोस्, बेचेपछि आफैले किन्ने। त्यो किसिमले हाम्रा बैङ्कलाई त, बैङ्कका मान्छेलाई त आर्थिक रूपले बौद्धिक रूपमा त्यस्ता बौद्धिकहरू हामी कहाँ भेटेकै हो, पाइएकै थियो भने विश्व राजनीतिमा पनि त्यो हुन्छ। र त्यसको लागि अझ हाम्रो त सबैभन्दा महँगो धातु युरेनियम, अनि त्यसपछि गएर अर्को कुरो तपाईँको अहिलेलाई इनर्जी भयो नि त, त्यो त इनर्जी र पावर। युरेनियम त कहाँसँग गएर जोडिया छ भनेदेखि इनर्जी पनि विश्वमा सबैभन्दा बढी चाहिएको छ, चाहिएको छ।
इनर्जी जेनेरेट पनि गर्ने, हतियार पनि बनाउन मिल्ने।
अर्को कुरो छ तपाईँको शक्ति, शक्तिको लागि हतियार पनि निर्माण, आणविक हतियारहरू, त्यो हतियार बनाए पछाडि अनिखेर शक्तिशाली बन्ने, शक्तिको होडबाजीमा बस्नलाई त्यो चिजको जरुरी छ। त्यो भए पछाडि शक्ति राष्ट्रहरूले यस्ता चिज छन् भने पछाडि चासो राख्नु स्वाभाविक कुरो हो, स्वाभाविक कुरो हो होइन।
स्वाभाविक हो।
हामी पनि होइन, सबैले राखेका छन्, अमेरिका मात्रै होइन, अमेरिका मात्रै होइन, रसियाले पनि यसमा चासो पहिल्यैदेखि राखेको छ।
अमेरिकाले चासो राख्यो पहिला युरेनियममा, मुस्ताङको युरेनियममा। अमेरिका कतै पुग्यो कि भनेर चाइनाको राजदूत नै पुग्यो त्यहाँ मुस्ताङ।
रसियासँग अगाडि बढ्न खोजेको पनि हो हाम्रो खड्गप्रसाद गिरी होइन। मलाई जहाँसम्म मैले सुनेसम्ममा उनी उतापट्टि लागेका हुन्। अमेरिकाले त्यसको ठाउँको खोजी गरेको नि हो। अनि युरेनियम पाइने सम्भावित क्षेत्रहरूलाई घेरेर एमसिसीको सम्झौता गर्दाखेरि उक्त क्षेत्रहरूमा होइन, त्यो तारहरूमा अमेरिकासँग एमसिसीसँग समन्वय गर्नै पर्ने भनेर बुँदै थपेर राखिएको छ। यो अर्को कुरो भयो। एमसिसीमा तपाईँको हाम्रो लप्सीफेदीदेखि लिएर गएर हाम्रो यो तामाकोसीदेखिबाट सुरु हुन्छ ट्रान्समिटर लाइन, त्यो एरियादेखि लिएर गएर अनिखेर सडकको पनि सामरिक महत्त्व र तपाईँको हामीको यहाँदेखि मुस्ताङसँगको बाटो पनि उसले बनाउने, तर त्यो बाटोमा हिँड्दाखेरि चाहिँ तपाईँको उसको एमसिएको कानुन लागू हुने, मेरो हाम्रो नेपालको होइन।
ट्रान्समिसन लाइन बनाउने।
त्यो हाइवेमा बनेर जाँदाखेरि हाइवे चाहिँ बनाइदिने उसले होइन, तर त्यो हाइवेमा चाहिँ अमेरिकन कानुन लागू हुने गरी यस्ता विभिन्न कुरा कन्ट्रोभर्सी कुरा भएर त एमसिसी चाहिँदैन भनेर उफ्रिनु पऱ्यो नि त हामीले। यो छ। अर्को तपाईँको लिएर गएर हामीहरूको यो पानी के उतापट्टि एउटा मुस्ताङदेखि लिएर आएर कालीगण्डकीदेखिको त्यसलाई पनि 400 केभी प्रसारण लाइनमा यहाँबाट लिएर गएर गोरखपुर होइन त्यहाँसम्म पुर्याउने भनेर लाग्यो। अनि यो सबै कुराहरू हेरिसके पछाडि यो सामरिक महत्त्वको निम्ति अमेरिकाको दृष्टिकोण त्यहाँनिर देखिन्छ। अनि मुस्ताङ भनेको सीमावर्ती क्षेत्र हो चाइनाको, जहाँ अमेरिका र चाइनाको टसल छ त्यहाँ चाइनाले पनि उसलाई देख्न सक्दैन।
चाइना तिब्बतसँग
केही गरी तिनीहरू त्यहाँ आएर युरेनियम त ल नेपाललाई फाइदा धेरै लिएर जाला, तर उसले हामीमाथिको गतिविधि त्यहाँ गर्ला, निगरानी गर्छ।
निगरानी गर्न सक्छ।
त्यो भएको हुनाले हामीलाई अन्य कुरा छैन, बरु युरेनियम निकाल्नलाई कति सहयोग गर्नुपर्छ हामी गर्छौँ, तर अमेरिका नलिएर हाम्रो छेउमा भन्ने यो चार सुख शान्ति होइन।
जहाँ अमेरिका गएको छ त्यहाँ सुख शान्ति छैन फेरि।
त्यो सुख शान्ति नआउनु कारण त त्यहाँ दुई थरी भए पछाडि भिडाउनै पर्ने हो, अनि यहाँ मूर्ख नेता भए पछाडि मात्रै सुख शान्ति नआउने हो।
आहा।
नेता सही छ भनेदेखि सुख शान्ति आउँछ होइन। किनभने अब हामी कहाँ स्पष्ट भनौँ न, हाम्रो युरेनियम निकाल्ने ल कतिन्जेल कुरेर भयो नि, युरेनियमले हाम्रो प्रगति हुन्छ भने पछाडि निकाल्ने। अब निकाल्दाखेरि पहिला इआइए गरौँ, अर्थात् हामी वातावरणीय मूल्याङ्कन गर्छौँ, हिमाललाई कति असर गर्न सक्छ, त्यो पड्क्यो भने के हुन्छ, अथवा त्यहाँको कति एरियासम्मको मान्छेलाई विस्थापन गराउनुपर्छ, हाम्रा त्यहाँ सामरिक तत्त्वहरू के के छन्। जस्तो हाम्रो मुक्तिनाथ त त्यो युरेनियम बेच्याभन्दा बढी पैसा त मुक्तिनाथको पर्यटनबाट हुनसक्छ होइन।
पर्यटनबाट हुनसक्छ।
हामी सम्भाव्यताहरू धेरै अध्ययन गरौँ, त्यो अध्ययन गर्दाखेरि त्यसको रिटर्न कति हुन्छ, त्यो फ्याक्ट्री त्यहाँ नराखेर होइन कुनै अर्कै ठाउँमा पनि गर्न सक्छौँ होला हामीले होइन। त्यो उत्खनन गर्दाखेरि होइन भट्टीबाट त्यो तयार गर्नु पऱ्यो नि त। अब अहिले भएको ढुङ्गाले त केही पनि गर्दैन, ढुङ्गाकै रूपमा रहन्जेल त केही पनि गर्दैन नि त, त्यसले असर गरेन नि। अहिले त मनाङ मुस्ताङमा त्यो युरेनियम भएका ठाउँमा सबै प्राणी नै जम्मै गएको, छेउमा जाने मान्छे भुग्लो भुग्लो मर्या छ र अहिले छैन नि त।
छैन छैन।
हामीले त त्यो चिजको त तत्त्व निकालिसके पछाडि त्यो तत्त्वको प्रतिक्रिया न हो क्षति हुने त, भने त्यसलाई सुरक्षित रूपमा निकाल्न सक्ने उपायहरू पनि छन्। त्यो भए पछाडि यसमा रसियाले पनि पहिलेदेखि इन्ट्रेस्ट राखेको छ, किनभनेदेखि धेरैवटा हामीहरूका विकास निर्माणका विकास साझेदारीमा रसियाले धेरै पहिला दिएको त परे जाओस्, अहिले पनि धेरैवटा प्रस्तावहरू राखेका छ, जुन प्रस्तावहरूलाई सचिवालयबाट त्यो अगाडि बढ्नै दिएको छैन, जसमा चाहिँ हामीलाई त्यो चाहिँ कार्य कार्यान्वयन नगराउनलाई भूराजनैतिक चलखेल अर्थात् भारत अमेरिकाको दबाबमा हाम्रा सचिवले अगाडि बढाउन नसके, हाम्रा मन्त्रीले आँट्न नसके, समन्वय गर्न नसके।
रसिया चाहिँ सहयोगी दातृ राष्ट्र हो। खैर अब मोदीले किन बारम्बार बालेनलाई बोलाउनु?
यो सुन्नुहोस् है, यो दुईटा पढ्नु म आउँछु। अनि त्यसपछि गएर अर्को रह्यो अब भारत। भारतलाई पनि छ होइन, भारतलाई पनि नेपालको होइन बोलाउँदैछ त्यसको, अनि उसको पनि इन्ट्रेस्ट छ नि त।
भारतले कहिले बारम्बार बालेनलाई छिटो ल्याइदिनु पर्यो। बालेन देख्न मोदी किन आतुर छन्, यस्तो हुरुक्कै किन भए?
यस्तो छ नि, स्थायी रूपमा सरकार आएको र 15 वर्षै जस्तो चलाउने भयो भने त भारत र नेपालको त तपाईँको अनायासरी छ, कतिपयहरू सन्धिहरूका यिनीहरू टुङ्गिँदैछन्, हाम्रा टुङ्गिन्छन् छ।
आहा, हो, अनुन्यासिक सम्बन्ध भनौँ। हो,
अनि त्यस पछाडि गएर पानीदेखि लिएर गएर हाम्रो वर्षको आधारमा सम्झौता गरिरहेका छन्, ती सम्झौताहरू विघटन हुन सक्छन्।
त्यसकारण उनीहरूको निज स्वार्थका निम्ति कन्टिन्युटी चाहिएको छ होइन। हामीले त आवाज उठाएको छौँ नि त, भारतलाई पानी दिने, हाई ड्याम बनाउने भन्छु नि, म त भन्छु बनाउने, तर हामी 3 लाख क्युसेक पानी पनि दिने हिउँदमा, जम्मैतिरबाट गरेर है, मेचीदेखि महाकालीसम्म
अहिले कति गएको छ?
जम्मै गएको त हो नि, होइन कालामुनिको त चुहाने होइन, अहिले छेकेर उसले लिएर गएछ, हामीले चलाउन नपाएको न हो। हामी ड्यामै बनाएर हिउँदको लागि मजाले दिन्छौँ, तर प्रति क्युसेक 10 पैसा दरले पैसा दिने कि 15 पैसा दरले दिने, कति दिने प्रस्ताव लिएर आऊ न।
पैसा नतिरिकन नदिने,
अब किन दिने त त्यो मुहीबाट बाँध लगायो भइहाल्छ नि उसमै, के अरे त्यो भारत छिरे बिहार छिरे पछाडि लायो हुन्छ, उत्तर प्रदेश छिर्ने बित्तिकै लायो हुन्छ होइन।
आफ्नै जमिनबाट लाओस् बाँध, हामीलाई कुनै टाउको दुखेको विषय छैन।
है हामीलाई महाकाली नदीमा राख्नु भएन, शारदामा लाऊ बाँध होइन, हामीलाई कर्णालीमा लाउनु भएन, घाघरामा लाऊ, घाघरा अब के के भन्छ त्यसलाई होइन, भारत छिरे पछाडि घाघरा हुन्छ होइन त,
हो,
त्यसमा लाऊ,
शारदा हुन्छ महाकाली नदी।
शारदा त महाकाली होइन।
हो।
अनि त्यस पछाडि गएर अब तपाईँको माथिबाट लगाएर लिएर जानुपर्छ भने पैसा ल्याऊ, अनि 3 लाख क्युसेक पानी दियो भने 10 पैसाले मात्रै दियो भने होइन, प्रति सेकेन्ड क्युलाई 1 क्युबिक मिटर पानी पर सेकेन्ड होइन, क्युसेक भने यही त होला नि अर्थ।
मान्य शिशिर
पाउँछ म भन्दै जान्छु, 1 क्युसेकको 10 पैसा लिने, 3 लाख क्युसेक दिने, कति आयो? 3 लाख क्युसेक भने 30 लाख पैसा आयो, 100ले भाग गर्ने 30,000 आयो एक सेकेन्डको, 60ले गुणान गर्ने एक मिनटको छ त्यहाँ 18, 18 लाख आयो होइन, एक सेकेन्डको 30,000 आए पछाडि मिनटको 18 लाख आयो होइन।
30 लाख आयो। आयो आयो।
अब 60 मिनटको 18 छक्का 18 त्यहाँ 54 दुना 108, 108 लाख भने 10 करोड 80 40 लाख आयो। अनि इन्टु 24 घन्टा इन्टु 365 दिन दिने, ल दिने 10 पैसा क्युसेकको थुनेर भने नि एउटा 3 लाख दिने, जमाएर राख्ने बुढी गण्डकी, कर्णाली नि जमाउला नि, के काली नि जमाउला, कर्णाली नि जमाउला नि त, थुनेर राख्ने नि त बनाउने आइडियम, बिजुली निकाल्ने, झार्ने, तल पकिया पानी पठाइदिने, एक अर्को हो।
पैसै पैसा पैसै पैसा। अब बालेनलाई स्वागत गर्न किन आतुर छन् मोदी?
अब यस्ता कुराहरू गरेर भारतलाई पानीको समस्या टारौँ, युरेनियममा कतिसम्म कसरी जोगिने हो, हामीले कति पाउने, कसरी लिएर जाने, त्यसको निम्ति एउटा देशसँग सम्झौता गरौँ होइन।
हो
सकिन्छ युरेनियम आफै निकालौँ, आफैले निकाले पछाडि जति चाहिन्छ त्यति निकालौँ, लङ टर्म गरेर निकालौँ। सकिन्न कहीँबाट निकाल्ने भनेदेखि यति वर्षसम्म यतिसम्म उत्पादन गर्ने भनेर त्यो निकालौँ, किनभने अरूले त पाए पछाडि जम्मै निकालेर लगाइदिन्छन्, लाठा खोक्रो बाँकी राखिदिन्छन्, कति त्यहाँ रिजर्भ छ जम्मै होइन त, जहिले पनि फल्ने होइन क्या अरे, त्यो भएको अर्थ हो।
हो
त्यहाँबाट निकालिसके पछाडि खानी बन्द हुन्छ हेर्नुहोस्, त्यो भए पछाडि आफ्नो आवश्यकता बमोजिम निकाल्ने र रको बाँकी राख्न सकिन्छ आफ्नै पैसाले निकाल्ने भनेदेखि, त्यो नकुर्ने भनेदेखि। अनि त्यसपछि गएर अब पेट्रोलियम दैलेखको पेट्रोलियम पदार्थ चिनलाई दिउँ, हामीहरूको सम्बन्ध जम्मैसँग राम्रो भयो, आर्थिक रूपमा के उपार्जन भयो।
सबल भयो।
अनि हामीले कुनै पनि देशसँग दुईवटा देशभित्रको हामीहरूको व्यावसायिक कारोबार पनि दुईतिरै छ भनेदेखि हामीहरूका जनता पनि दुवै देशमा छन्, दुवै देशका जनता होइन, चाइनिजहरू पनि नेपालमा आएर बसोबास गरेर बसेका भिजिट भिसामा, उसकोमा अब त्यो उद्योग धन्दामा वर्किङ भिसामा बसेका अथवा व्यावसायिक भिसामा बसेका चाइनिजहरू पनि नेपालमा हुन्, अमेरिकनहरू पनि व्यावसायिक भिसाका मान्छेहरू यहाँ आएर बसेका ती हुन्, हाम्रा नेपाली पनि अमेरिका गएर बसेका छन्, चिनमा पनि अध्ययन गर्न गएका हाम्रा मान्छेहरू हुन्।
हामीकोमा छन् धेरै छन्, धेरै धेरै छन्। यी सबै कुरा भयो के, यी सबै कुरा भयो।
यी सबै भयो भने सामरिक रूपबाट हामी जोगिएन।
अब मूल कुरा चाहिँ बालेनलाई स्वागत गर्न किन आतुर छन् मोदी?
आतुर चाहिँ त्यति हो शब्द, किनभने अब हरेक पटक आउँदाखेरि शक्तिमा आएको मान्छेसँग मिल्ने, शक्तिमा टिकाइदिन्छु भनेर के टिकाइदिए बापत मलाई दक्षिणा ले भन्ने,
केही न केही फसाउन फकाफुले गर्नुपर्ने।
केही न केही फसाइहाल्ने। एक सधैँ यो पनि हुँदैन होइन, सधैँ यो लागु हुँदैन, किनभने जति जति होइन तिनलाई कति लगानी गर्ने होइन जोगाइयो,
यस अगाडि शेरबहादुर प्रचण्ड ओलीलाई भन्दा बढी चासो बालेनलाई किन दियो भारतको सरकारले?
उनीहरू चाहिँ खर्च बैना बुझ्ने होइन, जग्गा पास नगर्ने, त्यस्ता खत्तम देखिया हुनाले यो त्यो बालनलाई पनि खोज्या कारण त्यो हो, त्यो दुई देश बिचको छिमेकी एक, यो कारण एउटा लिनुहोस्, एउटा कारण है। अर्को कारण अब बालन भनेको शक्तिशाली 5 वर्षे सरकार हो,
5 वर्ष कसैले हल्लाउन सक्दैन।
कसैले नहलाउने, यो त स्थायी रूपमा आएको सरकार हो नि त।
हो,
र अनि यो अगाडि आएको हुनाले दुई मेजोरिटीको नि।
2/3 मेजोरिटीको सरकार।
अब पहिला चाहिँ दिक्कै लागिसकेको थियो भारतलाई, किनभने 6-6 महिना फेर्ने, फेरि या भोलिपल्ट बोलाइदिनु पर्ने, अनिखेर मासु र भात खान पर्ने होटलमा बसेर मासु भात खाना निम्ति बोला, निम्त लेन हो निम्त ले भन्दै जाने, त्यो देखेर दिक्काएको थियो।
हो हो
यसपालि बालनले
प्रचण्डलाई नि बोला, प्रचण्ड गेरु बास्दै धाड गरे,
गयो गयो जे भन्यो त्यही मान नि त होइन, लिएर आयो।
राँगा र भैँसी उपहार लिएर आए।
अनि बालेनले चाहिँ
बालेनलाई के देला न, राँगा भैँसी देला नि त।
त्यो गर्दैन बालेनले, सायद जाँदै जाँदैन, 2 वर्षमा जान्न भनेको छ, बोलीको पक्का छ मान्छे, 15 भन्दा 16 मन्त्री बनाउँदिनँ भनेको थियो, बनाएन बनाएन होइन।
बनाएन।
अनि हिजोकै दिन सुकुमासी हानेको थियो, छोडेन, ओली हराउँछु भनेको थियो होइन, 50,000 भोट तल पार्थ्यो होइन।
हराइ छाड्यो।
अनि त्यस पछाडि गएर बनाउँछु म भनेको थियो, बनाएकै छ।
अब सुन्नुहोस् है, बालेनले एउटा म्यान इस्यु, नेसनल इस्यु हो यो राष्ट्रियतासँग जोडिएको विषय पनि हो।
त्यो भएको हुनाले यो मान्छेले
बालेन मेयर हुँदा त कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखे, तपाईँ हामी सबैले देख्यौँ। अब के गर्छन्? अब भारत जाँदा ग्रेटर नेपालको विषयमा बोल्छन् कि चुच्चे नक्साको विषयमा बोल्छन् कि
अब राख्नु पर्दैन, अहिले पर्दैन। केही अस्ति जुन गरेको छ, अस्ति चुच्चे नक्सा हटाएर बुच्चे नक्सा राखेर भारतीय राजदूतसँग त्यो मुनि बसेर फोटो खिचे होइन नि त बालेनले। बेकार बालेन पर्दैन भने वास्तव चाहिँदैन अहिले, तपाईँ नगराउनुहोस् क्या अहिले, यो काङ्ग्रेसमा चाहिँदैन, चाहिँदैन अहिले।
फोटो खिचेर मात्रै हुन्छ त? अनि आफ्नो भूभागको विषयमा बोल्नु पर्दैन? हिजो केपी ओलीको कालमा चाहिन्छ भन्ने, अहिले चाहिँदैन भने त दुई मुखी कुरा गर्ने,
दुई मुखे कुरो गरेकै छैन नि। कूटनैतिक सहमतिका निम्ति मात्रै बालेन लाग्ने,
पहल गर्ने भनौँ न।
पहल गर्नका निम्ति, किनभने यो हाम्रो सामरिक महत्त्वको कुरो हो, त्यो राख्ने।
तर हर्क साम्पाङले भने सेना पठाऊ, सेना पठाऊ भने नि त, सुकुम्बासी लखेट्न सेना पठाउने होइन, हतियार लिएर लिपुलेक लिम्पियाधुरा कालापानीमा पठाऊ भनेर भन्नु हर्क साम्पाङले।
तर त्यो आफै जान त्यो त्यसैले पठाइदिए हुन्छ, पर्दैन भने हुन्छ भने त्यसलाई सांसदको सुविधाबाट दुगुना सुविधा दिएर त्यो हर्केलाई पठाइदिए हुन्छ, ढुङ्गा बोकेर थानेर आउँछ त्यसले, उसलाई मात्रै पठाइदिए हुन्छ, अर्को जानु पर्दैन। नेपाली सेनाले फर्केर नै हेर्नु पर्दैन। यस्ता यहाँ सुन्नुहोस्, देशमा प्रधानमन्त्री भएको भोलिपल्ट सीमा पनिले, मिच्या जग्गाले, ग्रेटर नेपालले, चुचे नक्साले, स्वास्नी खोज्दे जम्मै हुन्छ, क्रमिक हुन्छ।
अरू केही नसके सुकुम्बासी मात्रै धपाउने त्यसो भए प्रधानमन्त्रीले सारा कुरा केही गर्न नसक्ने सुकुम्बासी चाहिँ पहिले धपाउने।
होइन सुकुम्बासी मात्रै धपाएको, सुकुम्बासी मात्रै धपाएको। अहिले तपाईँ काम गरेका र निर्णय हेर्दै जानुहोस्, बरु निर्णयभित्र अप्ठ्यारो कति पर्छ त्यो हेरौँ। जस्तो अर्को निर्णय आएको छ नि, यहाँ बोल्छन् नि, अब को को सरकारको आएको छैन होइन, सरकार अब फेरि लाठीको छोरो छ होइन, बोल्दैन होइन, लाटो होइन, त्यसलाई इसारामा के गर्दैछस् भन्नुपर्छ मेरो प्रधानमन्त्री होइन। अब त्यो भइसके पछाडि यहाँ आयो अर्को, सवारी चालकले गाडी चलाउँदाखेरि गाडीबाट कोही मऱ्यो भने त्यो मार्नेलाई चाहिँ जन्मकैद गर्ने भनेर आज आछ।
होइन, मर्न लागेको मान्छेलाई बचाउन गयो भने त्यसलाई त्यो फेला पर्ने, कानुनी रूपमा फेला पर्ने।
अब बचायो भने जेल बस्नु नपर्ने उपचार गर्दाखेरि। अब मान्छे सवारी साधन लिएर हिँड्दाखेरि मान्छे मरेर जन्मकैद बस्नुपर्छ भने यो देशमा ड्राइभिङ चाहिँ गर्छ कसले?
कसैले गर्छ?
अनि गल्ती त्यो मान्छे मार्ने हिँड्यो ड्राइभर अहिलेसम्म सवारी दुर्घटनामा मरेका जानी जानी गरेका हुन् ती गल्ती कुनै पनि।
होइन, होइन।
त्यहाँ गल्ती तिनवटाको हुन्छ, एउटा लापरवाहीपूर्ण चलाउने चालकको, अर्को लापरवाही हिँड्ने यात्रीको, त्यहाँ दुर्घटनामा पर्ने पनि दायाँ बायाँ नहेरिकन ह्वात्तै छिर्ने पनि हुन्छ नि त, केटाकेटी बच्चा बच्ची यताउति फुत्तै आइदिन्छन् नि त, त्यो हुन्छ।
हो हो
अर्को हुन्छ मेसिनरी चिज, ब्रेक भन्ने ठाउँमा लाग्दैन, स्पिड बढी थियो ब्रेक लागन्जेलसम्म हानिसक्यो,
हो
मान्छे मर्दैन।
मर्छ।
अनि त्यो मान्छे मरे पछाडि जन्मकैद जानुपर्छ भनेपछि गाडीको ड्राइभर चाहिँ हुन्छ चाहिँ को? अनि ढुवानी कहाँबाट? ढुङ्गीमा फर्किने। सवारी साधनले किचेर मरेकोमा जरिवाना हुन्छ, केही समय जेल राख्नु पर्यो जेल राख्नु, र जरिवाना आर्थिक जरिवाना मात्रै हुन्छ, जेल ठुलो कुरो होइन, आर्थिक रूपमा जरिवाना मात्रै हुन्छ, न कि कैद सजाय हुन्छ, पाइँदैन त्यो, कतै कैद सजाय लिँदैन, एकदम डिक्लेयर।
कुरा क्लियर कट यही हो होइन? त्यसो भए
त्योभन्दा यस्ता कुराहरूमा विरोध गरौँ होइन,
अब अहिलेसम्म के थियो भने सवारी दुर्घटनामा कोही दुर्घटना भयो, कोही मान्छे त्यसलाई बचाउन गयो, उठाउन गयो, हस्पिटल लिएर जानु गयो भने कानुनी रूपमा त्यो मान्छे मऱ्यो भने त्यो उठाउन गएको मान्छे फस्थ्यो।
जहाँ पनि त्यो होइन, त्यो त फस्ने गर्ने त जम्मै कुराहरू त्यो छुरा लगाएको ठाउँमा परिबन्ध भन्ने भयो, जम्मै पर्दैनन्।
तर अहिले उठाउने मान्छेलाई 25,000 पुरस्कृत गर्ने भनेर सरकारले निर्णय गर्यो।
अब कस्तो त्यो पुरस्कार अब जम्मैले मान्छे हान्दै 25,000 लिँदै गर्न थालिहाल्छ नि त्यो खेताला, त्यो त पैसा दिने कामै गर्नु हुँदैन क्या त्यो।
अह
यहाँ सुन्नुहोस्, सबैभन्दा पहिलो कुरो के भनेदेखि जनताले तिरेको करबाट औषधि उपचारमा 10% पैसा पहिला छुट्याउ, स्वास्थ्य बिमा 10%।
अह अह
तपाईँको अहिले यो महिना 2 लाख रुपियाँ पैसा युट्युबले हालिदियो, 12,000 लान्छ होइन सरकारले, 12,000को 1,200 रुपियाँ पैसा इन्सुरेन्स प्रिमियम तिरो, 1,200 रुपियाँ महिनै पछि तिरे पछाडि तपाईँले 10 लाख बराबरको बिमा पाए कि पाएन?
अह पायो।
अनि बिमाले जम्मै उपचार गर्ने भने पछाडि ड्राइभरले जरिवाना तिर्छ, बिमाले उपचार गर्छ, ब्याग गरेर मार्नै परेन नि, उपचार जम्मै राज्यले गर्ने भएपछि।
अह
अनि सिस्टम र ट्राफिक नियम त राज्यले पालन गराउँछ नि, खर्च बढी हुने भएपछि होइन, त्यो गराउनु।
ल यी समग्र विषयहरू पाए।
यो सबै सुधारको कुरो गर्नुपर्छ। जरिवाना लगाउने, लाइसेन्स नभएकोलाई 25,000, कडा सजायले कहिल्यै पनि नयाँ निचोड आउँदैन। बलात्कार गर्ने मान्छेलाई 20 वर्ष जन्मकैद भन्ने हुनाले पहिला जुरुक जुरुक र मुरुक मुरुक भयो होइन, त्यस पछाडि गएर काँधौँ काँधौँ भएको छ, उर्ली आयो पैसा मेरो काँधौँ काँधौँ भएको छ भयो, जे पऱ्यो नि बिहोर्छु भनेर गयो हो।
अँ अँ अँ
अब बलात्कार गर्ने कार्य सम्पादन सक्यो, सके पछाडि ठन्डा भयो, होस आयो, अब जेल गइन्छ।
अँ
अब झन् अर्को डर लाग्यो, मान्छे मारो।
अँ
बलात्कृत भएको कारणले अङ्गभङ्ग नभइकन, सानो बच्चा होइन नि त अङ्गभङ्ग हुने, त्यस्तो खाले मान्छे पुरै जेल जाने भए पछाडि त्यो महिलाहरूले बलात्कार पछिका हत्याका कारणहरू मध्ये यो चाहिँ होइन।
मर्नु पर्ने कारण हो।
अनि उसले मर्नु त पर्दैन थियो नि, समाजले बलात्कृत बने पछाडि चाहिँ आजीवन उसलाई पेल्ने, समाज घृणा बनाउने, समाजको वातावरण त्यति खराब, अनि अर्को राज्यको कानुन त्यति कडा, ताकि आफू बाँच्नका निम्ति उसलाई मार्नुपर्ने
हो। यी समस्याहरू निस्किँदै जान्छन्।
हो। यी कुराहरूलाई तपाईँको त्यो सजायमा जरिवाना बढी भए पनि त मान्छे रोकिन्छ नि होइन। अनि बलात्कार गर्ने मान्छेहरूको त्यो केसमा राख्नुपर्छ नि। तपाईँलाई मैले पहिले भने होइन, अब सरकार के भन्छ, मान्छे 16 वर्ष पुगे पछाडि गीत गाउँछ, मैले अघि गाएको गीत, उर्ले आयो बैस मेरो काँचाउँ काँचाउँ भाछ, काँचाउँ काँचाउँ भाछ भन्छ, 18 वर्षको ठिटो, 17 वर्ष 18 वर्षमा ठिटा ठिटी, काँचाउँ काँचाउँ भाछ।
16 वर्षकै। हो हो
त्यो बेला सरकार 20 वर्ष कुर, अब 3 वर्ष कुर भन्छ, अनि 3 वर्ष कुर्न सक्छ?
हो हो मान्छेलाई यहाँ एक मिनट कुर्न गाह्रो भइसक्यो।
उसलाई काँचाउँ काँचाउँ भइसक्यो, अब कुर भन्छ, 20 वर्ष पारी भन्छ।
हो
वैशाख 13 गते जन्मेर चाहिँ 12 गतेसम्म कुर भन्छ, वैशाख 12सम्म।
हो हो
अनि काँधौँ काँधौँ भएकोले केरौँ केरौँ हुँदैन।
हो
यस्तो कडा कानुनले मात्रै बन्दैन, मान्छेको इज्जतले जोगिन्छ। तपाईँ हामीसँग विद्यालयका सबैभन्दा बढी बैङ्कको कर्मचारी र शिक्षकहरूले जाँड खान्छ। कुनै पनि शिक्षकलाई जड्या भन्न सक्नुहुन्छ तपाईँ?
सकिँदैन।
उनीहरूको जाँड खाए पछाडि सुन्नु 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 पढ्नु छैन
श्रीमान श्रीमती एउटै कोठामा सुते, नौलो कुरा हो, नौलो कुरा होइन नि। भोलिपल्ट उठेपछि श्रीमान श्रीमती झगडा गरे, मार मोर झगडा भयो।
गरे हो, लिएर गएर निवेदन दिए पछाडि
अनि श्रीमती माइती घर मण्डलामा आएर भन्छ मेरो श्रीमानले बलात्कार गरे,
गऱ्यो। ल आज म सहदिनँ भन्दाखेरि,
बलात्कारी भनेर प्रहरीले हत्केडी लाएर लिएर जान्छ।
आज म सहदिनँ भनेर उतापट्टि फर्केर भित्रपट्टि फर्केर सुतेको लोक नि भोलिपल्ट बलात्कारीमा पऱ्यो। बेलुका उसले काँचौँ काँचौँ भएर उसले बोलाइ, अनि बिहान झगडा पऱ्यो, फगाउन निम्ति गरे, जे खर्च दिन्छु भने दिएन, रिस उठ्यो, अब माइती घर आएर बलात्कार भयो भन्नु। यस्तो यहाँ छोड्नुहोस् है। अर्को मैले के भने, तपाईँको यसरी कडा कानुनले हुँदैन। जस्तो रक्सी खाँदाखेरिको समाजमा इज्जत भएको मान्छेले रक्सी नै खायो भने पनि घरमा लिएर गएर चट्ट खाएर दिनौँ खाएर सुत्छ, त्यसलाई जोडिया पनि कसैले भन्दैन, ऊ बाहिर हल्ला पनि गर्दैन, दारू खाइरहेछ भने पछाडि टेलिफोनमा पनि कुरा गर्दैन, अथवा फोनमै कुरा गरिहाल्यो भने छोटो गर्छ, अब मेरो हल्ला नहोस् भन्छ, अर्काले खिच्ने ठाउँतिर जाँदैन, हल्ला हुने ठाउँमा जाँदैन, मेरो बेइज्जत हुन्छ भनेर गएको नगएको हो नि त होइन।
हो हो
नेताहरूले उसले जाँड खाँदैनन्, तर जाँड खाएर हल्लिँदै त हिँड्दैनन्।
हो हिँड्दैन।
जाँड खाएर को हल्लिँदै हिँड्छ? जसले महिनामा 3 दिन काम गरेर 1000 पाउँछ, 1000 पाउने बित्तिकै 1150 जाँड खाइदिन्छ ऊ गएर, अनि नालीमा सुत्छ। नालीमा को सुत्छ भन्दाखेरि कहिलेकाहीँ पैसा हुने बित्तिकै अनि खाली पेटमा गएर जाँड खान्छ, त्यो नालीमा गएर ढल्छ। इज्जत नभएको मान्छे नालीमा ढल्ने हो। इज्जत भएको मान्छेले त्योभन्दा बढीको रक्सी खाए पनि घरभित्र बसेर खान्छ, बाहिर खाँदैन। त्यसकारण जनतालाई इज्जत देऊ। इज्जत भएको मान्छेले बलात्कार गर्न हिँड्दैन, इज्जत भएको मान्छेले जाँड खाएर लड्दैन, इज्जत भएको मान्छेले तिग्रा देखाएर हिँड्दैन, इज्जत भएको मान्छेले जे पाए त्यही बोल्दैन।
यति हो होइन आजको कुरा। ल
नत्र त तपाईँको बजारमा के हुन्छ, भयो सांसद, भोलि हेर्नुहोस् त हर्क साम्पाङ, विश्वराज पोखरेल, खगेन्द्र सुनार, आशिका तामाङ, त्यो के अरे त्यो के ज्ञानेन्द्र शाही, हैट, यस्तालाई सांसद भन्न पर्ने दिन आए है, आए।
होइन, यो ओखलढुङ्गा साई, अब ओखलढुङ्गामा मास्टरले स्वागत गर्न जाने हो त नि सांसद आउँदा। तपाईँ मास्टर भएको मान्छे भन्नुहोस्,
पाङ्दैन। खेतालोलाई स्वागत गर्ने माला लिएर जान्छ खेतालोलाई?
खेतालो हो सांसद भने।
खेतालो होइन त्यो। प्रतिनिधि भनेको के? प्रतिनिधि भनेको आफू जान्न नपाएर सट्टामा पठाएको मान्छे। यो देश चलाउने by the people, for the people, of the people हो,
जनताद्वारा जनताका लागि हो।
जनताबाट भने हो। यो जनताका लागि काम गर्ने भए पछाडि सिंहदरबारभित्र गएर कानुन विधान सम्बन्धी काम गर्न नभ्याउने भए पछाडि मैले खेतालो खोजेर पठाएको प्रतिनिधि, त्यसलाई मैले त्यसले मसँग भोट किनेर ल्याए हो, किनेर ल्याए भयो, उसले कमाएको दिया दान्या भोटले गएको मोर हो, काम अराएर पठाएको छ, काम गरे बाबा ज्याला बुझ है बाबु, त्यो दिया छ।
भनेको छ।
ज्याला दिएर काममा पठाएको खेतालालाई माननीय हट, यो भन्नु हुँदैन। मान्ने भन्नाले त के के न भयो भनेर अहिले यी महाराज भएर कोही छाता ओढ्छन्,
कोही काँधमा चढेर हिँडिहाल्यो।
कोही मलाई यहाँ लिएर भनेर के किन सम्मान गर्न नआएको भन्छन्, मलाई नमस्कार किन नगरे भन्छन्। खेतालोलाई नमस्कार गरेर बसिन्छ। आम जनता कसैले पनि यी खेतालाहरू हुन्, जुन दिन सही मानेमा काम गरेर आउँछन्, 5 वर्ष कार्यकाल पुरा गर्छन्, तब माननीय भए, त्यो बेला घुस खाएनन् भने भ्रष्टाचार हो।
अहिले केपी खनाल काँधमा चढेर हिँडेर सुदूरपश्चिमतिर,
भ्रष्टाचार सुन्नु न, भ्रष्टाचार गरेनन् भने नाचुन्, अब छोडिदिनु न, नाचुन्।
केपी खनाल काँधमा चढेर नाच्दै, त्यो पनि
अब तिनलाई त उही त उर्ली आयो पैसा मेरो कहाँ जाउँ कहाँ जाउँ भएको छ, यो त व्रत भएको न हो तिनलाई, के के न भयो भनिरहेछ।
माननीय भएछ काँधमा चढ।
ए खेतालो, ए बाबा कुल्लीमा नियुक्ति पाउँदाखेरि यत्रो फुर्ती, जनताको कुल्ली हो नि त ऊ, जनताको कुल्ली हो, अरू कहीँ केही होइन।
सांसद भनेको जनताको कुल्ली हो।
हेर्नुहोस् है, अब किन यो भन्नु जरुरी छ भने नि हामी भन्नु नै थियौँ, सांसदै भन्थ्यौँ, सभासदज्यू नै भन्थ्यौँ होइन। किन भन्थ्यौँ भने हिजोका नेताहरूले हामीलाई सांसद भएर जितेर गए पछाडि ओडाला चाहिँ जुत्ता राजा पल्ट्यो होला गाउँमा, मभन्दा बढ्ता जान्ने सुन्ने कोही छैन भन्न थालो। त्यसकारण यिनको तल बुझ्ने अवधिसम्म, तल बुझुन्जेलसम्म यी खेताला हुन्। यिनले राम्रो काम गर्यो भने धन्यवाद पनि भन्नु हुँदैन, राम्रो गर्यो भने अर्को चुनावमा फेरि भोट दिनुपर्छ, फेरि काम गर क्या, दोहोऱ्याएर काम गर्न दिने अवसर दिनुपर्छ।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। समसामयिक विषयमा आज हामीले गन्थन मन्थन गऱ्यौँ, भलाकुसारी गऱ्यौँ, चर्काचर्की गऱ्यौँ। समय संवादको लागि बोधराजजीलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार।
हस्त, नमस्कार।